अप्रिल 16मा बेलायतको राजधानी लन्डन सहरमा जन्मिएका चार्लि च्याप्लिन विश्वका महान हास्य व्यङ्ग्यकार हुन्। यति मात्र नभई चार्लि च्याप्लिन एक बेलायती कुशल अभिनेता, चलचित्र निर्माता, हास्य अभिनेता, निर्माता, पटकथा लेखक, सम्पादक र रचनाकार जस्ता बहुप्रतिभाशाली खूबी भएका विश्वचर्चित व्यक्तित्व हुन्। चार्ली च्याप्लिनले आफ्नो जीवनमा निकै ठुलो सफलता हात पारे, तर उनको जीवनका सुरुवाती दिनहरू निकै दुःख लाग्दा थिए, दुःखदायी थिए। आफूले जीवनमा जति धेरै दुःख झेल्नु परे पनि उनले अरूलाई हँसाइ नै रहे। उनका केही भनाइहरू यस्ता मर्मस्पर्शी छन् जसले दुःखमा नआत्तिन र धैर्य गर्न प्रेरणा दिन्छन्। उनका केही भनाइहरू जसले हाम्रो सोचाइ नै बदलिदिन सक्छ। हाम्रो सोचाइ नै बदलिदिने चार्लीका एक दर्जन भनाइहरू। नम्बर 1, ऐना मेरो सबैभन्दा असल साथी हो, किनकि म जब रुन्छु तब ऊ कहिल्यै पनि हाँस्दैन। नम्बर 2, यो दुनियाँमा कुनै पनि चिज स्थायी छैन, हाम्रो दुःख पनि स्थायी होइन। नम्बर 3, म सधैँ झरीमा घुम्न मन पराउँछु ताकि कसैले पनि मैले रोएको नदेखोस्। नम्बर 4, नहाँसिकन बिताएको दिन बर्बाद गरेको दिन हो। नम्बर 5, यदि तपाईँ मुस्कुराउनु भयो भने थाहा पाउनुहुन्छ कि जीवन अझै पनि मूल्यवान छ। नम्बर 6, मेरो दुःख कसैको हाँसोको कारण बन्न सक्छ, तर मेरो हाँसो कहिले पनि कसैको दुःखको कारण नबनोस्। नम्बर 7, केही पनि नगर्ने तर कल्पना मात्र गर्नुको कुनै अर्थ छैन। नम्बर 8, मलाई लाग्छ सही समयमा गलत काम गर्नु जीवनका कैयौँ विडम्बनाहरूमध्ये एक हो। नम्बर 9, आवश्यक परेका बेला साथीलाई सहयोग गर्न सजिलो छ, तर उसलाई आफ्नो समय दिनु सदैव सम्भव नहुन सक्छ। नम्बर 10, यदि तपाईँले सधैँ तल मात्र हेरिरहनु भयो भने इन्द्रेणी कहिले पनि भेटाउन सक्नुहुने छैन। नम्बर 11, मलाई लाग्छ सही समयमा गलत काम गर्नु भनेको जीवनको कैयौँ विडम्बनाहरू एक गर्नु हो। नम्बर 12, जिन्दगी नजिकबाट निहाल्दा एक त्रासदी हो, तर टाढाबाट हेर्दा एक कमेडी। विश्वचर्चित महान हास्यव्यङ्ग्यकार चार्ली च्याप्लिनका यी भनाइहरू पक्कै पनि हाम्रो जीवनमा लागू हुनेछन्, कामना गरौँ।